प्रश्न नम्बर 1 मा रहेको छ, हिन्दू धर्मका चार युगमध्ये कलियुगका प्रथम राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् ययाति, श्री रामचन्द्र, युधिष्ठिर, भोजराज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिन्दू धर्मका चार युगमध्ये कलियुगका प्रथम राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको भोजराज हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त साथीहरू। हिन्दू धर्मका चार युगमध्ये कलियुगका चाहिँ प्रथम राजा भनेका चाहिँ को रहेछन् त? को रहेछन् भन्दाखेरि चाहिँ भोजराज भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यी ययाति भनेका चाहिँ कसका त? यी भनेका चाहिँ सत्ययुगका है त। सत्ययुगका चाहिँ के त प्रथम राजा चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? ययाति भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी श्री रामचन्द्र भनेका चाहिँ क्रेतायुगका है त। क्रेतायुगका चाहिँ के त प्रथम राजा चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? श्री रामचन्द्र हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी युधिष्ठिर भनेका चाहिँ कसका त? यी भनेका चाहिँ द्वापर युगका है त। द्वापर के त युगका प्रथम राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ युधिष्ठिर भनेर चाहिँ बुझ्नु पर्यो है त। यो पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको प्रश्न हो, त्यही भएर चाहिँ यसलाई चाहिँ जान्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? हिन्दू धर्मका चार युगमध्ये चाहिँ कलियुगका प्रथम राजा चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Bhojraj is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, सत्ययुगमा चाहिँ नेपाललाई के भनिन्थ्यो? अप्सनमा रहेका छन् सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सत्ययुगमा चाहिँ नेपाललाई के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ सत्यवती भनिन्थ्यो है त। सत्ययुगमा चाहिँ नेपाललाई चाहिँ के भनिन्थ्यो? सत्यवती भनेर बुझ्नु पर्यो। त्यसै गरी क्रेतायुगमा भनेको तपाईँको चाहिँ तपोवन भनिन्थ्यो है त। यो भनेको चाहिँ क्रेतायुगमा चाहिँ तपाईँको चाहिँ नेपाललाई के भनिन्थ्यो भनेर सोध्यो भने चाहिँ तपोवन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी द्वापर युगमा भनेको चाहिँ मुक्ति सोपान भनिन्थ्यो है त। द्वापर के त युगमा नेपाललाई के भनिन्थ्यो? के भनिन्थ्यो भन्दाखेरि चाहिँ मुक्ति सोपान भनिन्थ्यो, मुक्ति सोपान के त भनिन्थ्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कलियुगमा भनेको चाहिँ नेपाल भनिन्छ है त। अहिले चाहिँ के त कलियुगमा चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नेपाल भनिन्थ्यो, नेपाल के त भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी यो प्रश्न पनि बुझ्नु पर्यो। यो पनि इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधेको प्रश्न है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? सत्ययुगमा चाहिँ नेपाललाई के भनिन्थ्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Satyavati is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, ग्रेट हिमालयन ट्रायल केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् बैंकिङ क्षेत्र, पदयात्रा, सेयर बजार, बढी ब्याज कमाउने मुद्रा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ग्रेट हिमालयन ट्रायल चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ पदयात्रासँग भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो बैंकिङ क्षेत्र भनेको तपाईँको चाहिँ बेसिक है त, बेसिक भन्छ, BASECK basic है त। यो बेसिक चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ बैंकिङ क्षेत्र भनेर चाहिँ बुझ्नु होला है त, BASEC है त, बेसिक। त्यसै गरी यो सेयर बजार भनेको तपाईँको चाहिँ केसँग त? बुल एन्ड के त बियर है त। बुल एन्ड बियर चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ सेयर बजार भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी बढी ब्याज कमाउने मुद्रा भनेको चाहिँ हट मनी है त, हट मनीसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ यसरी चाहिँ यो प्रश्न पनि हेर्नु पर्यो है त। नम्बर 4 मा रहेको छ, नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओल्डिङ, क्लासिक टेक, सुबिसु, मर्कन्टाइल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मर्कन्टाइल भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त सन् 1900 कति 94बाट भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ हाम्रो सोह्रौँ योजनाको सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत आर्थिक वर्ष 2085-86सम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? अप्सनमा रहेका छन् 90%, 100%, 85%, 75% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाको चाहिँ के त सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत चाहिँ आर्थिक वर्ष 2085-86सम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 90% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या पनि कति पुर्याउने लक्ष्य लिएको छ त? कति भन्दाखेरि चाहिँ 90% भनेर चाहिँ बुझ्नु होला। यो दुईवटा कुरा चाहिँ ध्यान दिनु होला, इक्जाममा चाहिँ धेरै पटक सोधेको छ है त। एउटा यो तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ र अर्को भनेको चाहिँ इन्टरनेटमा चाहिँ के त पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर चाहिँ यो दुईटा प्रश्न चाहिँ इक्जाममा चाहिँ धेरै पटक चाहिँ सोध्ने गरेको छ है त। यसको सही एन्सर भनेको चाहिँ के हो त 90% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 5 वर्ष मुनिका बालबालिकाको चाहिँ जन्मदर्ता चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त, कति भन्दाखेरि चाहिँ 100% भनेर चाहिँ बुझ्नु पर्यो है त। 5 वर्ष मुनिका है त, 5 वर्ष मुनिका, 5 वर्ष के त मुनिका बालबालिकाको चाहिँ के त जन्मदर्ता चाहिँ बालबालिकाको चाहिँ के त जन्मदर्ता चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त, कति भन्दाखेरि चाहिँ 100% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो 85% भनेको चाहिँ निर्वाचनमा के त मतदाताको चाहिँ सहभागिता है त। निर्वाचनमा के हुन्छ त, निर्वाचनमा चाहिँ के त मतदाताको चाहिँ के त सहभागिता चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त, कति भन्दाखेरि चाहिँ 85% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 75% भनेको चाहिँ अदालतमा के त दर्ता भएको मुद्दाको चाहिँ के त फर्चेट है त। अदालतमा के त दर्ता भएको मुद्दाको चाहिँ के त फर्चेट है त। फर्चेट चाहिँ के त कति प्रतिशतसम्म चाहिँ पुर्याउने लक्ष्य लिएको छ त, कति भन्दाखेरि चाहिँ 75% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, नम्बर 6 मा रहेको छ नेपालमा राष्ट्रिय मानव अधिकार आयोग कहिले गठन गरिएको? अप्सनमा रहेका छन् 2053 साल, 2056 साल, 2063 साल, 2065 साल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा राष्ट्रिय मानव अधिकार आयोग चाहिँ के त कहिले गठन गरिएको त, कहिले भन्दाखेरि चाहिँ 2056 सालमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मानव अधिकार दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ डिसेम्बर भनेर बुझ्नु पर्यो है त। डिसेम्बर 10 मा चाहिँ के त मानव अधिकार दिवस मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मानव अधिकारको चाहिँ मूल मर्म चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त मानव जीवन है त। मानव जीवन र स्वतन्त्रताको चाहिँ सम्मान भन्नुपर्छ है त। स्वतन्त्रताको चाहिँ के त, स्वतन्त्रताको चाहिँ के त सम्मान भनेर चाहिँ बुझ्नु पर्यो। यसको मर्म सोध्यो भने है त। कसको त मानव अधिकारको, मानव अधिकारको चाहिँ मूल मर्म चाहिँ के हो भनेर सोध्यो भने चाहिँ मानव जीवन र के त स्वतन्त्रताको चाहिँ सम्मान भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, नम्बर 7 मा रहेको छ नेपाल आउने पहिलो भारतीय राष्ट्रपति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जवाहरलाल नेहरू, डाक्टर राजेन्द्र प्रसाद, त्यसै गरी नरेन्द्र मोदी, त्यसै गरी महात्मा गान्धी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल आउने पहिलो भारतीय राष्ट्रपति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर राजेन्द्र प्रसाद हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। यो अस्ति भर्खरै सिटिबेटलाई चाहिँ के त 5 मा सोधेको प्रश्न है त। नेपाल आउने पहिलो भारतीय राष्ट्रपति भनेका चाहिँ को रहेछन् त? डाक्टर राजेन्द्र प्रसाद हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नेपाल आउने पहिलो को त प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त जवाहरलाल नेहरू भनेर बुझ्नु पर्यो है त। भारतीय प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ जवाहरलाल के त नेहरू भन्ने चाहिँ बुझ्नु पर्यो। यति दुईटा कुरा चाहिँ प्रश्नबाट चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 8 मा रहेको छ नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक चाहिँ कुन हो? अप्सनमा रहेका छन् बेलायत, जापान, अमेरिका, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलायत भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नेपाललाई चाहिँ के त धेरै सहयोग गर्ने चाहिँ मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जापान भन्नु पर्यो है त। धेरै सहयोग गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जापान भन्नु पर्यो। त्यसै गरी प्राविधिक सहयोग गर्ने पहिलो मुलुक सोध्यो भने चाहिँ बेलायत भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के त पहिलो आर्थिक सहयोग है त। पहिलो के त आर्थिक सहयोग है त। पहिलो के त आर्थिक सहयोग गर्ने मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ फेरि कुन भन्ने त अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 9 मा रहेको छ संयुक्त राष्ट्रसङ्घमा मान्यता पाएका भाषामध्ये तलको विकल्प चाहिँ कुन ठिक होइन त? अप्सनमा रहेका छन् अरबी र अङ्ग्रेजी, स्पेनिस र चिनिया, जर्मन र इटालियन, रुसी र फ्रेन्च गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घमा मान्यता पाएका भाषामध्ये तलको चाहिँ कुन विकल्प ठिक होइन त? कुन भन्दाखेरि चाहिँ जर्मन र इटालियन भन्ने चाहिँ बुझ्नु पर्यो है त। अब संयुक्त राष्ट्रसङ्घमा चाहिँ के त मान्यता पाएका भाषा चाहिँ के त कसरी सम्झिने भन्दाखेरि चाहिँ सर्फेस भनेर सम्झिने, सर्फेस भनेर सम्झिने है त। 1 2 3 4 5 कति जम्मा 6वटा भाषा रहेका छन् है त। यो युङलाई चाहिँ केही पनि नगर्ने, यसबाट बनेको चाहिँ स्पेनिस हुन्छ, अनि आरबाट चाहिँ रुसी भन्ने हुन्छ, एफबाट चाहिँ फ्रेन्च भन्ने हुन्छ, एबाट अरबी भन्ने हुन्छ, सीबाट के हुन्छ त? सीबाट के हुन्छ तपाईँको चाहिँ चिनिया भनेर बुझ्नु पर्यो, ईबाट चाहिँ इङ्ग्लिस भन्ने चाहिँ बुझ्नु पर्यो है त। यसरी चाहिँ जम्मा तपाईँको चाहिँ 6वटा भाषा रहेका छन् है त। 1 2 3 4 5 6वटा, जम्मा कति 6वटा भाषा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 10 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा चाहिँ के को प्रतीक हो? अप्सनमा रहेका छन् शान्ति, समृद्धि, एकता, प्रगति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा चाहिँ के को प्रतीक हो त? के को भन्दाखेरि चाहिँ तपाईँको शान्तिको प्रतीक हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल,